इन्द्र जात्राको अवसरमा निकालिने हल्चोक आकाश भैरव भनेर चिनिने तीन ख्वापा मुखौटा देवताहरूको नृत्यको छुट्टै आकर्षण रहेको छ। अहिले यस नृत्यमा प्रयोग हुने मुखौटामा रङ रोगनको काम इन्द्रचोकका चित्रकार परिवारले गरिरहेका छन्।
उपत्यकामा मनाइने जात्राहरूमध्ये यन्यापुनी अथवा इन्द्र जात्रा ऐतिहासिक महत्त्व बोकेको जात्रा हो। यस जात्रामा लाखे, पुलुकिसी, श्वेत भैरव, दश अवतार वा रथयात्रा गरिन्छ। यस जात्राको अर्को आकर्षण हो छिन्ताली सिन्ता अथवा हल्चोक आकाश भैरव भनेर चिनिने तीन ख्वापा अथवा मुखौटा देवताहरूको नृत्य। सवभकु भनेर चिनिने हल्चोक आकाश भैरवलाई पश्चिम तर्फबाट काठमाडौँको रक्षक पनि मानिन्छ। आकाश भैरवले कुनै पनि दुष्ट आत्मा वा खराब शक्तिबाट रक्षा गर्छन् भन्ने किंवदन्ती रहेको छ। तीन ख्वापा अथवा मुखौटाका देवताहरू आकाश भैरव, चण्डीकुमार र चण्डी कुमारी 10 देवगणहरूको एक भाग हुन्। इन्द्र जात्राका अवसरमा नाच देखाउन भैरव, कुमार र कुमारीलाई निकाल्ने गरिन्छ। भाद्र शुक्ल पक्ष द्वादशीका दिन हल्चोक स्थित द्यछे अर्थात् देवताको साझा घरबाट 10वटा मुखौटा निकालेपछि ख्वापा ओछ्याएर पूजा गर्ने गरिन्छ। तर हल्चोक भैरवको ख्वापाको कथा भने छुट्टै रहेको छ। सापारू वा गाई जात्राका अवसरमा मुखौटाहरू निकालेर दिनभर घाममा राख्ने गरिन्छ। भाद्र शुक्ल प्रतिपदाको एक दिनपछि कुशे औँसीका दिन तीनवटा मुखौटालाई चित्रकार परिवारले मर्मत र रङरोगन लगाउने गर्दछन्। अहिले इन्द्रचोकका चित्रकार परिवार ख्वापा अर्थात् मुखौटामा रङरोगन लगाउन व्यस्त छन्। 85 वर्षीय तेजबहादुर चित्रकार यस वर्षको इन्द्रजात्राका लागि हल्चोक भैरव, चण्डी कुमार र चण्डी कुमारीको ख्वापा कोरिरहेका छन्।
मैले गरेको 53 वर्ष भइसक्यो, 2028 सालदेखि गरेको हो। त्योभन्दा पहिले मेरो बुवाले गर्नुहुन्थ्यो। मेरो बुवा चाहिँ अल अफ सडन प्यारालाइसिस भएर चाहिँ ठल्नुभयो। नभएपछि अब यो देउताहरू चाहिँ पूजाआजा यो चाहिँ यो जात्रा चाहिँ चलाउनु पर्ने भएकोले मैले टेकअप गरेको 28 सालदेखि हो। अब त्यसपछि त्यसैलाई निरन्तर अहिलेसम्म चलिरहेको छ।
तेजबहादुरले 33 वर्षको उमेरमा यो पृथक पेसा सुरु गरेका थिए। उनी रङरोगन मात्र गर्दैनन्, मुखौटा पनि बनाउने गर्दछन्। चाडपर्व र विभिन्न जात्राहरूका बेला विभिन्न ठाउँमा नाच्नका लागि प्रयोग गरिने मुखौटाहरूमा वर्षको एक पटक रङरोगन लगाउने गरिन्छ भने 12 वर्षमा नयाँ फेरिन्छ। इन्द्रजात्रा प्रारम्भ भएपछि प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीदेखि एक सातासम्म हल्चोक भैरवको नृत्य प्रदर्शन गर्ने गरिन्छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा सुरेश रजकका साथ खिरोज तापेन।